पछि पछि आएको हात्ती किन आए र तिमी चाहिँ आफ्नो हाड छालाको घरमा यहाँ बसेका छौ।
अब थाहा पाइहाल्नु गुरुदेवले यसो चाहिँ कसरी भन्नु र गुरु?
मेरो चेलो बन्ने हो भने बाबु तिमीले चोरी गर्न चाहिँ छोड्नु पर्छ।
चोरी गर्न छोड्नुपर्छ रे गुरु। त्यो त म कसरी खानु गुरु, कसरी बाँच्नु?
ओहो बाबु, यो संसारमा सबै मुन्छे चोरेरै खान्छन् भन्न खोज्या हो र तिमीले? कहाँ मर अलिकति पनि मान सम्मान कमाऊ, चोरेरै बाँच्नुपर्छ भन्ने कतै देखा छ र? हेर बाबु, तिमी मेरो चेलो बन्न खोज्या हो कि होइन भन त बाबु?
हो गुरुदेव,
त्यसो भए प्रतिज्ञा र हजारौँ प्रतिज्ञा पनि पर्दैन बाबु, एउटा कुरो मात्रै, एउटा कुरो मात्रै त्यागिदिन्छु भनेर प्रतिज्ञा र।
एउटा मात्रै क्या त गुरुदेव, म त चार चारवटा कुरा त्याग्छु भनेर प्रतिज्ञा गरिहाल्छु।
ओहो बाबु, अति उत्तम, अति उत्तम। अनि कुन छ चारवटा कुरा?
मेरो पहिलो प्रतिज्ञा गुरुदेव, यो सुनथाल भन्ने हुन्छ नि गुरुदेव, सुनथाल, यो सुना थाल भन्ने चिज चाहिँ जिन्दगी खाइँदैन गुरु, जिन्दगी खाइँदैन।
हो। ओहो नि त बाबु, धेरै राम्रो, धेरै राम्रो। अनि दोस्रो?
अब मेरो दोस्रो प्रतिज्ञा गुरुदेव, सुन्दै जानु है गुरुदेव, सुन्दै जानु, कान ठाडो पार्नु।
सुनिरहेको छु, सुनिरहेको छु। ठाडै छ, ठाडै छ।
यो हात्ती घोडा लावा लट्ठहरू हुन्छ नि गुरुदेव, यसमा चाहिँ जीवनभरि चढिँदैन गुरुदेव, चढ्दै चढिँदैन।
हो। ओहो नि त बाबु, धेरै गजब, धेरै गजब। तेस्रो चाहिँ?
अब मेरो तेस्रो प्रतिज्ञा गुरुदेव, सुन्दै जानु है।
सुनिरहेको छु।
यो देशकी रानी आएर मेरो अगाडि हातै जोडेर भयो नि, चरणदास मसँग बिहे गरिदेऊ भनी भनी पनि म मान्दै मान्दिनँ गुरु, मान्दै मान्दिनँ।
ओहो बाबु, साह्रै राम्रो, साह्रै राम्रो। चौथो चाहिँ?
अब मेरो चौथो प्रतिज्ञा गुरुदेव, यो देशका जम्मै जनता भेला भएर मेरो अगाडि आएर चरणदास हाम्रो गद्दिया बस्देऊ, राज गरिदेऊ भन्यो भने पनि म मान्दै मान्दिनँ गुरु, मान्दै मान्दिनँ।
हो। ओहो नि त बाबु, साह्रै राम्रो भन्यौ, साह्रै राम्रो भन्यौ। मैले तिम्रा जम्मै प्रतिज्ञाहरू सुने। तिम्रो पहिलो प्रतिज्ञा, सुन थालमा कहिले नि खाँदिनौ, किनकि तिमी बच्चै त सुन थाला खाँदा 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 वाक्कै मानिसक्यौ, त्यसैले आजै त सुन थाला खान्नौ भनेर भन्छौ, हो कि होइन चरणदास?
अन्तर्यामी प्रभु हो क्या हो गुरु?
हो, धेरै राम्रो भन्यौ चरणदास, धेरै राम्रो भन्यौ। सवारी चलाउँदा हात्तीया कहिले नि चढ्दैनौ, किनकि तिमी महान नेतो हौ जसले धेरैचोटि हात्तीया सवारी चलाइसकेछ, त्यसैले आजै त हात्तीमाथि सवारी चलाउँदिन भनेर भन्छौ, हो कि होइन चरणदास?
ठ्याक्कै गुरुदेव,
देशकी रानी, देशकी रानी जस्तो मुन्छे तिम्रो जिउ डाल रूप रङ देखेर पक्का परिचित र तिम्रै लागि भनेर कुरेर बसिछिन्, होइन त चरणदास?
हो नि गुरुदेव,
तर जतिसुकै कर अरे नि चरणदास रानी जस्तो मुन्छेसँग बिहा गर्दैन। ओहो नि त बाबु, अब रह्यो कुरो तिम्रो चौथो प्रतिज्ञाको। देशको सबै जनता भेला भएर चरणदास हाम्रो राजा बन्देऊ, चरणदास राजगद्दिया बसेर राज गर भन्छन्, होइन त चरणदास?
हो नि गुरुदेव, कान ठाडो पारेर सुन्नु त।
ओहो नि त बाबु, हो पो रहेछ त। तर जतिसुकै पुकार बिलाउँदा अरे नि तिमी देशको राजा पनि बन्दिन भनेर भन्छौ, हो कि होइन चरणदास?
ठ्याक्कै गुरुदेव।
ओहो बाबु, तिमीसँग त लोभ नै छैन रहेछ, सबै कुराले भरिपूर्ण रहेछ, भाग्यमानी भए।
गुरुदेव
मैले त बाबु मुन्छे निदाउँदा मात्रै सपना देख्छन् भनेर सोच्थेँ, तिमीले त दुईवटा आँखा खोलेर उधारेरै देख्न थालेछौ। हेर बाबु, तिमी एउटा चोर बाहेक केही होइनौ, यस्तो कुरा तेरो जिन्दगीमा कहिले नि हुँदैन। क्या यत्रो सपना देख्न बल छ?
यसो नि नभनौँ न गुरु, कुन कुरा देखाएको कुरा कसले देखाएको छ, केही गरी यस्तो मौका आउन पनि सक्छ।
ए, अनि एउटा चोर जस्तो मुन्छे त्यस्तै मौकाको लागि कुरेर बस्या हुन्छ, होइन त?
हो नि गुरु।
ल ठिक छ बाबु, तैँले आफै भने चारवटा कुराहरू त भनिहालिस्, अब मैले भनेको एउटा कुरो नि मान्नुपर्छ,
के कुरा गुरुदेव?
झुटो बोल्न चाहिँ छोड्नुपर्छ बाबु।
ए तेरिका गुरु, पासो छापिहाल्नु भयो नि, तपाईँलाई राम्रै थाहा छ झुटो नबोली म चोरी गर्नै सक्दिनँ भनेर।
हो, त्यही भएर त कर अरे हुँ नि, सबै यो खतिया एउटै उपाय, झुटो बोल्न छोडिदे।
के भन्नुभयो गुरुदेव, तपाईँले घामबाट चिया त छुटाउनु भएको त गुरुदेव, तपाईँले मासुबाट नुन छुटाउनु भएको छ त।
होइन होइन,
त्यसै गरी तपाईँले झुटो बोल्ने काम र चोरी गर्नु छुट्याउनु खोज्नु भएको छ, कि त झन् गाँसेर मात्रै हुन्थ्यो।
अलख और पलक हेर दुनियाँको झलक। त्यसो भई याद निम्ति तँसँग बोलेर बर्बाद पार्ने समय मसँग छैन चरणदास।
म तपाईँको पाउ पर्छु गुरुदेव, मलाई माफ गर्नु
म तँलाई क्षमा पनि गर्दिनँ चरणदास।
गुरुदेव।
तँलाई त म भेट्टाएर छाड्छु, भागेर कहाँ जाँदो रहेछ हेरौँला। के भने गुरुदेव?
लो तपाईँले भने मैले माने गुरुदेव, आजबाट म झुटो बोल्न सरक्कै छोडिदिन्छु गुरुदेव।
साँच्चीकै भने होस् कि हजारले देखेर भने होस्?
यहाँ भएका सबै मान्छेलाई साक्षी राखेर भन्छु गुरुदेव, म आजबाट म झुटो बोल्दै बोल्दिनँ।
ल ठिक छ बाबु, अब एउटा कुरा चाहिँ बाँकी छ। तैँले गुरुको बारेमा चाहिँ के सोचेछस्?
जो जस्तो छ गुरु, मैले त्यस्तै सोचेको छु।
के भन्न खोज्या बाबु तैँले?
अब म राति अँध्यारोमा कसले नदेख्ने गरी चोर्छु, तपाईँ यहाँ दिने उज्यालोमै मभन्दा बढी कमाउनुहुन्छ गुरु।
अलख और पलक हेर दुनियाँको झलक, के भन्न खोज्या तैँले?
सधैँ साँचो बोल्न सिकाउनु तपाईँ होइन र गुरु?
ए त्यसो पो बाबु, मैले त तँसँग गुरु दक्षिणाको बारेमा बुझ्न खोजेको थिएँ।
ए।